Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ल्याएर फर्किँदा पनि फलानु दाई हाई हाई भन्ने पार्टी चाहिँ दुनियाँमा काहीँ छ भने काङ्ग्रेसै हो। त्यसैले भ्रष्टहरूको पार्टी काङ्ग्रेस भनेकै केही फरक पर्दैन, चिन्तनमै भ्रष्ट। सबै व्यक्तिगत रूपमा छोडिदिनु, उसको प्रवृत्ति नै त्यो छ, केलाई प्रोटेक्सन गर्ने। आज भ्रष्टाचार विरुद्ध पनि लड्नु छ। त्यसपछि हिजोको प्रशासन संयन्त्र छ, त्यो कहाँ हुर्केर आयो, कुन स्कुलिङमा हुर्केर आयो? हाम्रोतिर गोरु जोत्ने चलन छ, तपाईँहरूकोतिर के छ कति हिँड्छ त्यो स्वाटिन छोडो, फेरि हिँड्दै हिँड्दै थचकै बग्छ। यो गले गोरु जस्तो काङ्ग्रेसले हुर्काएको प्रशासनिक संयन्त्र 22 वर्षदेखि त्यसको स्कुलिङमा आएको दिनौँ पछि लाग्यो भने, दिनौँ सुम्पिनु लिएर हिँड्यो भने तै विशेष हुन्छ, होइन भने आजीत बनाउँछन्। हेर्नुहोस्, तपाईँहरू पनि रिसाउनुहुन्छ, आफै पनि रिसाइन्छ, कहिलेकाहीँ थाकिन्छ पनि। तर राजनीतिक यात्रा थकाइको यात्रा होइन, निरन्तर अभियानको यात्रा हो। त्यसैले हामी नथाकिकन, उद्देश्य जब हाम्रो सफा छ, यात्रा स्पष्ट छ, अब कुनै कम्पासको जरुरत छैन, दिशा निर्देश स्पष्ट छ भनेपछि हामी यात्रामा अथक यात्री चाहिँ अगाडि बढिरहनुपर्छ। विकास हुन्छ, गर्न सकिन्छ, वृद्धि दर जसरी कायम हुँदै जान्छ, शिक्षामा पनि सुधार हुँदै जान्छ। गत साल सानो कुरा गरौँ न, 3 लाख विद्यार्थी त हामीले स्कुल।
तपाईहरुको बीचमा उपस्थित भएको छु छोटो समयको निम्ति। आजभन्दा झन्डै 26 वर्ष अगाडि म एक रात बसेका पनि थिएँ यहाँ र त्यतिखेर पहिलोचोटि मान्य भएर म त्यतिखेर यहाँको प्रशासनिक र सार्वजनिक महत्त्वको विषयहरूसँग जोडिएर त्यतिखेर गण्डकी र धौलागिरीको सम्पूर्ण ठाउँहरूमा निरीक्षण, अवलोकन र सल्लाह सुझाव सङ्कलन गर्ने सन्दर्भमा उपस्थित भएको थिएँ र आज उपस्थित हुनु परेकोमा म आफू तपाईँहरूसँग भेटघाट हुँदा व्यक्तिगत रूपमा विभिन्न ठाउँमा भेटघाट हुने क्रम त छँदैछ, तर आज यहीँ उपस्थित भएर भेटघाट हुने र केही कुरा बोल्ने अवसर मिलेकोमा म आफूलाई गौरवान्वित ठानेको छु। अहिले मुलुक परिवर्तनमा अगाडि बढ्दै जाने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ र हाम्रो गन्तव्यमा हामी अगाडि बढ्दैछौँ। तर राम्रो गर्नको लागि अगाडि बढ्ने क्रममा पछारिएका शक्तिहरू पनि खुट्टा तान्न पछाडि पर्दैन र तिनीहरूलाई चाहिँ हामीले रूपान्तरण गर्दै र परास्त पनि गर्दै हिँड्नु परेको छ। रूपान्तरण कसलाई गर्ने भन्दाखेरि साँच्चै नबुझिकन लैलैमा यदि थोरै बुझाइमा रहेको छ, कहीँ भ्रमहरू छन् भने त्यहाँ रूपान्तरण हुन्छ। तर बुझी बुझी बुझ पचाएर अनि उद्देश्यमूलक हिसाबले हामीलाई परास्त गर्न चाहने, हामीलाई भन्दाखेरि गणतन्त्रलाई परास्त गर्न खोज्ने, संविधानले अङ्गीकार गरेका बाटोहरूलाई अवरोध पुर्याएर अनि यो अब काम लाग्दैन भन्ने सन्दर्भमा पुग्दा तिनीहरूलाई परास्तै गर्ने। कहिलेकाहीँ चाहिँ हामी बीचमा पनि भ्रम पैदा हुन्छ। के भ्रम पैदा हुन्छ भने गणतन्त्र आयो के पायो? कुनै पनि प्राणी मानिस मात्रै होइन, आफ्नो बच्चाको रक्षा गर्छ, प्राण रौन्जेलसम्म रक्षा गर्छ र उसलाई हुर्काउँछ, बढाउँछ। भविष्य मेरो भविष्यको निम्ति भनेर गणतन्त्र हामी ल्याएको हौँ। गणतन्त्र विरोधीहरूलाई गणतन्त्रको माया छैन, त्यसकारण गणतन्त्र समाप्त गर्न खोज्नेलाई हामी परास्त गर्छौँ। यदि हामीले ल्याएका हौँ भने, यदि कहीँ भ्रम छ भने भ्रम भएका साथीहरूलाई हामी रूपान्तरण गर्छौँ। अब नेपालमा गणतन्त्र असफल हुन्न, एउटा कुरा भन्न चाहे। दोस्रो कुरा, हामीले संविधानले लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको, सङ्घीय प्रणालीको स्थापना गरेको। नेपालमा सङ्घीय प्रणाली जस्ताको तस्तै कहीँसँग मेल खाँदैन, हाम्रो विशिष्टता अनुरूपको हो। र अहिले संसारका अन्य सङ्घीय मुलुकहरू जसले केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भए, संसारको कुनै पनि मुलुक भन्दा तीव्र गतिमा नेपालको सङ्घीयता लिएर मैले पटक पटक सार्वजनिक रूपमा भनेका थियौँ, हामी कोही पनि अनुभवी होइन, तर हाम्रो बाटो तय छ। त्यस कारणले जसरी बच्चालाई हुर्काउने बेलामा तन्दुरुस्त खानेकुरा खुवाउँदै अथवा सामान्य भाषामा भन्ने हो भने सेरेलेक खुवाउँदै अगाडि बढाइन्छ, त्यही अनुरूप सिक्दै सिकाउँदै अगाडि हामी बढिरहेका छौँ। र यसमा निर्वाचनबाट जनप्रतिनिधि आइसकेको स्थितिमा प्रशासनिक रूपमा सबैभन्दा बढी चुनौतीपूर्ण रूपान्तरण रहेको र दुनियाँका कतिपय इतिहासमा राजनीतिक रूपान्तरण भइसकेपछि प्रशासनिक रूपान्तरण गर्न नसक्दा कतिपय सङ्घीय मुलुकहरू फेरि सङ्घीयता समाप्त भएको हुन्छ। तर हामीले अहिले दक्षिण अफ्रिकाले समायोजन गर्न सकेन। कर्मचारीको सामान्य व्यवस्थापन गर्न भारतको सङ्घीयतामा 5.5 वर्ष लागेको थियो। हामीले सिरियली सङ्गठन संरचना असार मसान्त भनेका थियौँ गत वर्ष। हामीले समायोजन पुसदेखि गर्छौँ भनेका थियौँ। ऐनमा परिवर्तन ल्यायौँ र प्रविधिको प्रयोग गरेर पहिलो पटक समायोजनको काम गर्यौँ। सम्पन्न भइसक्यो समायोजन। समायोजन शाखा नै एक महिना अगाडि नै विघटन गरिसक्यो। गुनासो सुनवाई पनि भइसक्यो। एउटा काम मात्र चाहिँ क्रमशः हामी गर्दैछौँ, पदस्थापन। किन पदस्थापन? समायोजन र पदस्थापनमा किन अन्तर गर्नुपर्ने स्थिति भयो भने हामीसँग 32,000 भन्दा बढी कर्मचारीको अपुग भयो र तुरुन्तै पदस्थापन गर्ने हो भने धेरै स्थानीय तहहरू रित्तो हुन्छ, प्रदेशहरू रित्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पदस्थापन क्रमशः गर्दै जाने, समायोजन टुङ्ग्याउने। त्यसैले गर्दा पदस्थापन एकतिर गर्दै अर्कोतिर विज्ञापनमा गयौँ, लोकसेवा आयोगको विज्ञापनमा गयौँ र विज्ञापन मैले 15 देखि 20 हजारको विज्ञापन समायोजनको लगत्तै हुन्छ भनेको छ। समायोजन सकिएपछि लोकसेवा आयोगलाई विज्ञापन पठाएकै हो। अहिले झनै झनै लोकसेवा आयोगलाई हामीले पठाएको स्थानीय तह र कर्णाली प्रदेशले मागेको हुनाले गर्दा पठाएको 16,500 हो। 16,500मा 40% प्रमोसनको लागि छुट्याइएको छ। जो काम गरिरहेछन् उनीहरूलाई प्रमोसनको लागि जान्छ। बाँकी रहेको 60%लाई 100 मानेर 55% खुल्ला र 45% आरक्षणको हिसाबले विज्ञापन निक्लेकै छ। सङ्घीय प्रणाली अनुरूप विज्ञापन निक्लेको छ। त्यस कारणले यो जसरी दसैँ र तिहारको बीचमा रिजल्ट आइहाल्छ र तबसम्म क्रमशः हामी चाहिँ पदस्थापनको काम पनि, जसले गर्दा हाम्रो काम विकास निर्माण र सेवा प्रवाह नरोकियोस् भनेर हामीले गरेको। केही केही कर्मचारी साथीहरूलाई लागेको हुन सक्छ, मेरो त चित्तै बुझेन, सफ्टवेयरको प्रयोग गरिएको, गुनासो पनि सम्बोधन गरिसकिएको, तर चित्त कहाँ बुझ्दैन भन्दाखेरि काठमाडौँमै पदस्थापनको निम्ति चित्त बुझ्दैन र पुग्नुहुन्छ कहाँ कहाँ भन्ने चाहिँ मैले अस्ति पनि भने, सांसदसम्म दबाब दिन पुग्नु, मैले सार्वजनिक रूपमै भने। नेपालमा सबैभन्दा माथिल्लो तहसम्म मेरो मुख हेरेर भनिदिनु न भन्ने पुग्नुहुन्छ। मेरो काम यहाँ छ मुलुक बनाउनको निम्ति भने होइन, मलाई यहाँ सुविधा हुन्छ र यहाँ अलिअलि लाभका ठाउँहरू खोज्दै हिँड्ने प्रवृत्ति हो, त्यसलाई निरुत्साहित गरेका छौँ। सङ्घीय निजामती सेवा ऐन अन्तिम चरणमा छ। सम्भवतः यही हप्ताभित्र हामी संसदबाट पारित गर्नेछौँ। काम नगर्ने ठग प्रवृत्ति बोक्ने जुनसुकै राष्ट्र सेवकलाई पाता कसेर बाँध्ने गरिकन ऐन लिएर आउँछ र काम गर्नेलाई प्रोत्साहित गरेर पनि लिएर आउँदैछौँ र उमेरको हदलाई बढाएर लिएर आउँदैछौँ, सेवा सुविधा बढाएर लिएर आउँदैछौँ। सबैसँग कार्य सम्पादन सम्झौता गर्छौँ र सम्झौता अनुसार भएन भने जुनसुकै बेला जागिरबाट हटाउन सक्ने वा राम्रो काम भएको छ भने प्रोत्साहित गर्ने गरी लिएर आउँछ। ड्युटी आवरमा हुँदैन, ड्युटी our बाहेक मात्रै ट्रेड युनियन हुन्छ, लिएर आउँदैछ। मेरो काम लखरक लखरक फलाना नेता फलाना अफिस फलानालाई लिएर अनि दबाब सिर्जना गर्ने, हडताल गर्ने र सरकारलाई अवरोध पुर्याउने र मैले केही कुराको सिफारिस गरिन भने यो देश चल्नु हुँदैन, चल्न सक्दैन भन्ने भावनालाई समाप्त गराइदियो। सामूहिक राजीनामा दिएमा भेरिफाई चाहिँ गर्ने, सोध्ने एकचोटि राजीनामा दिनुभएको हो कि होइन, हो दिएको हो भने बिदा बिदा गरिदिने। किन भन्दाखेरि सिङ्गापुर बन्दाखेरि पनि यही प्रब्लम भएको थियो। लिक्वनले पाइलटहरूले हडताल गरेर टेलिकमको इन्जिनियरहरूले हडताल गरेपछि देशै ठप भएपछि अनि त्यतिखेर यही सोधेर हो राजीनामा दिएको हो भने राजीनामा दिन मन लाग्ने, छोडेर जान मन लाग्नेलाई हामी बाँधी बाँधी किन राख्ने? मलेसियामा डाक्टर र नर्सहरूले यही गर्दाखेरि सबैलाई बिदा गरिदिन्थ्यो, नयाँ जम्मै ल्याएको छ। इन्डियाले पनि दक्षिण इन्डियामा पहिला त्यो गरेको थियो है।
भन्ने सिङ्गापुर बनाउनु पर्छ यो देश भनेर भन्ने काम चाहिँ नगर्ने। काम त कसैले न कसैले सुरुवात गर्नु पर्यो। त्यसै कारणले सुरुवात भइसकेको छ परिवर्तनको। अलि अलि पीडा हुन्छ, सुरुमा पीडा हुन्छ, फल आउन थालेपछि अनि हाँसो खुसी साथ हुन्छ, साँच्चै परिवर्तन भएको हो भन्ने एकतिर।
सुरु हुन्छ।
अर्कोतर्फ भन्दा हाम्रो जोड कानुन निर्माणमा गत वर्ष आधार वर्ष तयार गर्ने थियो, अब यो वर्ष सेवा प्रवाहमा कुनै कठिनाई हुन नदिने, विकासलाई तीव्र गतिमा लिएर जाने र विकासबाट चोरी गर्नेहरू, सेवा प्रवाहबाट चोरी गर्नेहरू, आजै यहाँहरूले सुन्नुभयो होला, अख्तियारका धेरै ठाउँहरू राख्न नसक्ने गरिकन प्रमाणसहित पक्रेर ल्याएका। अझै कति पक्रिने हो कुनै सीमा छैन, कुन कुन तहको पर्छन् कुनै सीमा छैन, कुनै छुट हुँदैन, कुनै अपराध गर्न छुट हुँदैन। सडकबाट न्याय अन्यायको फैसला सम्भव छैन, हुँदैन। र अब प्रणाली स्थापित गरेर हामी अगाडि बढेका छौँ। मुख हेर्ने हो भने प्रणाली स्थापित हुँदैन, प्रणाली स्थापित गर्ने हो भने मुख हेरेर सम्भव छैन। दुनियाँको विकसित मुलुकहरू सबैले जुन विकास गरेका छन् सक्नुहुन्छ, तर हाम्रो नेपालमा बीच सडकमा गएर म टोयलेट गर्छु भन्ने हो भने, टोयलेट गर्दैछ भने म किन बोलौँ, नाक थुनेर चाहिँ परमा। किन भन्दाखेरि दण्डित हुने काम गरेका छ, त्यसकारण उनले दण्ड भोग्नै पर्छ। दण्डहीनतामा लोकतन्त्र रमाउँदैन, प्रणालीमा लोकतन्त्र हो। लोकतन्त्र भनेको छारातन्त्र होइन, लोकतन्त्र भनेको अनुशासनहीनहरूको जमात होइन, अराजकहरूको जमात होइन। प्रणालीभित्र अनुशासित र परिवर्तनको आशा बोकेका शक्तिहरूको सङ्गठित शक्ति हो र त्यसको अगुवाई कसले गर्छ? कानुनी रूपमा संविधानले गर्छ, संविधानले गर्छ। संविधान आफै बिगड्दैन, त्यसकारण ऐन कानुनले गर्छ। त्यसको अगुवाई कसले गर्छ भन्ने हो भने न्यायिक हिसाबले भन्ने हो भने न्याय निरूपणको संवैधानिक अङ्गले गर्छ। व्यवस्थापकीय रूपले भन्ने हो भने कानुन निर्माणको रूपमा भन्ने हो भने संसदले गर्छ। र काम कसले गर्छ? मूल काम कार्यकारी कसको अधिकार हो भने कार्यकारी अधिकार प्रधानमन्त्री मन्त्री परिषदमा छ वा प्रदेश सरकारमा छ वा स्थानीय गाउँपालिका नगरपालिकाहरूमा छ। त्यस कारणले हिजो दण्डहीनताबाट रमाउनेहरू अनुहार हेरेर मेरो नेताले मेरो निम्ति फैसला गरिदिनुपर्छ भन्नेहरू अब प्रणाली स्थापित हुँदै गएपछि कि रूपान्तरण हुनुपर्छ कि त आफू अलगिनुपर्छ, सम्भव छैन। कति अप्ठ्यारो समायोजन हुन्छ भन्ने कुरा कहिलेकाहीँ हाम्रा ठुला नेताहरूले पनि भन्नुहुन्थ्यो, समायोजन त गर्नुभयो अलिक गुनासो छ भने। मैले भन्ने गरेको छु, मैले त सरकारभित्रको कर्मचारीको समायोजन गरेको हुँ, पार्टीभित्रको समायोजन गर्न कति सकस परिरहेछ, एउटै विचार बोकेकाहरूको बिचमा कति सकस परिरहेछ भने कति सकस हुँदो रहेछ भने गुनासो हुन्छ कि हुँदैन भन्ने हो भने गुनासो पनि हुन्छ, गुनासोको समाधान पनि गर्दै अगाडि बढ्दैछौँ। त्यस कारणले टाइम टेबल बनाएर सेड्युल अनुसार अगाडि बढेका छौँ, बढ्छौँ र उत्प्रेरित गरेर अगाडि सिँगै जनप्रतिनिधि र राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरेर अगाडि बढ्छौँ। परिवर्तन नचाहनेहरू, निजी स्वार्थमा परिवर्तनको व्याख्या गर्नेहरूलाई रूपान्तरण गर्छौँ, नभए बिदा गर्छौँ। र अहिलेसम्मको सार रूपमा खुद्रा खुद्री कुरामा छोडिदिउँ, सार रूपमा सरकारको दिशा, नेपालको परिवर्तनको दिशा सकारात्मक छ। यो हामीले मात्रै होइन, भर्खरै लगानी सम्मेलन भएको बेलामा वर्ल्ड ब्याङ्क र एडिबीकोले पनि बोले, त्यो सम्मेलनमा बोले, नेपालको यो रूपान्तरण यति छिटो कसरी सम्भव भयो, किन दक्षिण अफ्रिकाको सम्भव भएन, नेल्सन मण्डेला त त्यहीँ हुनुहुन्थ्यो, तर किन सम्भव भएन भन्दाखेरि ब्युरोक्रेसीले पोलिटिक्सलाई त्यहाँ च्याप्यो, यहाँ पोलिटिक्सले ब्युरोक्रेसीलाई च्यापेर लिएर गयो। त्यस कारणले सम्भव छ। त्यसकारण नेता पोलिटिक्सले निर्णय गर्ने हो, ब्युरोक्रेसी साथ दिने हो र साथ साथ अगाडि बढ्ने हो। त्यस कारणले नेतालाई कमजोर बनाएर अनि मै नेता हुँ भने नपाएको पगडी कसैलाई गुथाउनु हुँदैन, दिनु हुँदैन र नेतृत्व त्यो दृढताका साथ अगाडि बढेको छ। हामी हाम्रा लक्ष्यहरूमा सफल हुन्छौँ जति घेराबन्दी गरे पनि।
अहिले
र मैले पटक पटक भनेको छु,
पार्टी कार्यालय, नेकपाको पार्टी कार्यालय।
एजेन्डा छैन भने जबरजस्ती एजेन्डा खोजेर न्यु खोज्नेहरूलाई भन्नु केही छैन। अहिले यो 5 वर्षलाई हामीलाई जिम्मा दिएछ, हामी आफ्नो जिम्मेवारी पुरा गर्छौँ। मैदानमा त्यतिखेर आउनु होला, आम्ने सामने फैसला भइहाल्छ नि। अहिले किन आत्तिएर चाहिँ त्यो आन्द्रा बटार्दै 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 कहाँ के गरौँ, दिमाग घुमाउँदै घुमाउँदै के गरौँ भन्ने हो भने केही नपाएपछि अनि उही परबाट ढुङ्गा हाने जस्तो चाहिँ गर्ने, यो सफल हुन दिन्नौँ। मैले छोटकरीमा अहिले शासकीय अङ्गहरू सुल्टो जानुपर्छ। यहाँहरूले चौथो अङ्ग भन्नुहुन्छ, त्यस कारणले शासक हो नभन्नु भएको भए, जनता हुँ भन्नुभएको भए त्यो भन्ने थिएन। त्यस कारणले यहाँहरूले सल्लाह सुझाव दिने कुरा ठिक छ, तर कुनै किसिमको भ्रम सिर्जना नगर्नुहोला, भ्रम सृजना गर्नेको पछि नलाग्नुहोला। नभए कतिपय मिडिया अहिले मात्र भ्रमको खेती गर्दै हिँडिरहेको छन्, तिललाई पहाड बनाउने काम गरिरहेछन्, त्यस्तो नहोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। रोचक आएको छ। आफ्नो नेताले आफ्ना मन्त्रीलाई सुझाव दिँदैन भन्ने होइन, तर आन्तरिक सुझाव दिने कुराहरू कतिपय लिक आउट भएकोले गर्दा त्यो चाहिँ अलि नमिठो लागेको हो। आन्तरिक रूपमा सल्लाह सुझाव दिनुपर्छ र कार्यदक्षता कुशलतापूर्वक सम्पन्न गर्न नसक्ने मन्त्रीलाई प्रधानमन्त्रीले जहिले पनि हटाउन सक्नुहुन्छ। मन्त्री भनेको प्रधानमन्त्रीको हो। त्यस कारणले अहिले नयाँ सुरुवात भएको छ। सामान्य प्रधानमन्त्रीज्यू र सबै मन्त्रीज्यूको संयुक्त हस्ताक्षरमा कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्रीज्यूले पनि गर्नु भएको छ, मन्त्रीहरूले पनि संयुक्त हस्ताक्षरमा छ, मन्त्री र सचिवको संयुक्त हस्ताक्षरमा छ र सचिवले सहसचिवसँग यसरी गर्दै तलसम्म ल्याएका छौँ र त्यसलाई वृत्ति विकाससँग जोडेका छौँ। किन भन्दाखेरि हिजो के के भयो त्यो कुरा छोडिदेऊ, अब के गर्ने भन्दाखेरि सुधारको पाटोमा कुरा हो। दोस्रो कुरा यहाँहरूले उठाउनु भएको छ सेवा सुविधाको।
अब कतिपय जनप्रतिनिधिहरू यहीँ साथीहरू हुनुहुन्छ, यही मौका हो, केही गरिहालौँ, सेवा सुविधा दिइहालौँ, जनताबाट अलि माथि देखाइहालौँ भन्नुभएको छ भने भविष्यमा जनताको बिचमा जानु छैन भन्नुभयो भने, गर्नुभयो भने मलाई भन्नु केही छैन। होइन भने जनताले पचाउन सक्ने सेवा सुविधा मात्र लिनुपर्छ। त्यो यहाँहरूले उठाउनु भएको छ। प्रदेशले निर्णय गर्न पाउने सन्दर्भमा प्रदेशको प्रवक्ता भएर आज म बोल्न सक्दिनँ। त्यस कारणले सङ्घीय रूपमा भन्नुहुन्छ भने, मलाई भन्नुहुन्छ भने झनै झनै स्थानीय तहहरूलाई सिंहदरबारमा रहेका 125वटा भन्दा बढी गाडीहरू जम्मै स्थानीय तहहरूलाई पठायौँ। जति मर्मत गरेर चलाउन सकिन्छ भने चलाउनुहोस्, पठायौँ। अहिले तयारी गरिरहेछ, विभिन्न थन्किएका कम्प्युटरहरू सामग्रीहरू गोदाममा छन् भने तिनीहरूलाई कतिपय सवारी साधन कामै नलाग्ने स्थितिमा हुँदाखेरि इन्जिनियरिङ कलेजहरूलाई दिउँ, कमसेकम विद्यार्थीले पढेर त त्यहाँ हुन्छ भनेर पठायौँ। पोखरा पनि पठाएका हौँ, थाप्थाली क्याम्पस गयो, पूर्वमा मनमोहन पोलिटेक्निकमा गयो, विभिन्न ठाउँमा गएको छ। किनभने कसरी युज गर्न सकिन्छ भनेर र धमाधम पठाउने काम पनि गरिरहेछ, स्थानीय तहहरूलाई पठाउने काम गरिरहेका छौँ। र अहिले सरकारसँग रहेका सरकारी ठाउँमा युज गर्न सकिने जे छ त्यो हामी पठाउँछौँ, त्यतिकै कुहाएर राख्दैनौँ भन्ने मैले एउटा त्यो भन्न। अर्को यहाँहरूले उठाउनु भएको छ स्थानीय तहको भवनहरू भाडामा छन् भन्ने हो भने हामीले त पढ्दाखेरि नै सुरुवात गर्न खोज्यौँ, तर अलि अप्ठ्यारो हो। यस वर्ष हामी बजेट छुट्याइसकेका छौँ, केही 30 करोड बजेटदेखि स्टार्ट गर्दैछौँ, अरू स्टार्ट भएपछि थपिदिन्छौँ। र भाडामा रहेका स्थानीय तहहरू वा डर मानी मानी बस्नु परेका भुइँचालोको कारणले भत्किन खोजेका स्थानीय तहहरूबाट पहिलो प्रयास हामी सुरु गरिरहेका छौँ। सेयरमा स्थानीय तहले न्यूनतम रूपमा 50% आफ्नो लाउने र 50% अनुमान गरेको छु मैले, कार्यविधि बन्दैछ, 50% सङ्घीय सरकारले दिएर नयाँ भवनको बनाउन सुरुवात गर्ने यही आर्थिक वर्षदेखि एउटा। र अर्कोतर्फ चाहिँ स्थानीय तहहरूका गाउँ नगरका सदरमुकामहरूमा जुन 4 वर्षभित्र कालो पत्र पुर्याउने त्यसको यही वर्षदेखि सुरुवात हुँदैछ र सम्भवतः मलाई लाग्छ कि 4000 देखि 4500 किलोमिटर पक्की सडक त्यो योजना मार्फत हुन्छ। वर्ल्ड ब्याङ्कसँग पनि सुरु भएको छ, यसै वर्ष केही बजेट छ। त्यस कारणले स्थानीय तहहरूको केन्द्रलाई त्यहाँ गाडी पुर्याउने पक्की सडक कालो पत्रे सहित पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ स्थानीय तहहरूलाई। अब जहाँसम्म यहाँहरूले कर्मचारीको कुरा म अहिले नेताहरूलाई भन्छु, मान्यज्यूहरूलाई पनि भन्छु, सांसद एउटा कर्मचारीले भन्यो भन्दैमा अनुहारले आउनासाथ साँच्चै उनीप्रति दया पलाइहाल्नु पर्ने र चाहिँ अब उनको निम्ति चाहिँ कहाँ कहाँ पुग्नुपर्छ सबै ठाउँमा पुगिहाल्ने, अलिक गहिराइमा कुरा बुझेर पुगिदिनु भयो भने राम्रै हुन्छ। नभए के हुन्छ भने मैले त फलाना चिनेको छु, मैले किन टेर्ने, मैले फलाना चिनेको छु त मैले सरुवा गरेको ठाउँमा किन जाने। र कतिपय जनप्रतिनिधिहरूलाई पनि अब पठाएको कर्मचारी मैले किन चाहिँ हाजिर गराउने, हाजिर गराए भने त त्यो पद भरियो भने एक दुईजना करार सरारमा पनि हाल्न पाइँदैन भन्ने हो भने जसले हाजिर गराउँदैन उनीहरूको अब केन्द्रीय अनुदान रोक्ने तयारी गरिरहेछौँ र हाजिर गराउनै पर्छ। नमिलेको कुरा हो भने त्यसलाई हामी बिस्तारै मिलाउँदै जान्छौँ छलफल गरेर। र साथसाथै अब स्थानीय तहमा भर्ना भएका थाहै रहेका कर्मचारीको सरुवा पनि हुन्छ। अब मैले एक ठाउँ खुट्टा जडा गारेर बसे, निर्वाचित त 5 वर्षको लागि आउने हो, म त जिन्दगीभरिको लागि त्यहीँ छु भन्ने हो भने किन मैले निर्वाचितको कुरा टेर्नु पर्यो, किन सरकारको कुरा टेर्नु पर्यो र किन चाहिँ कुनै आदेश मान्नु पर्यो भन्ने हो भने अब दुःखको दिन आइसक्यो भन्ने बुझे हुन्छ। यो सोच राख्ने है। अब अर्को कुरा यहाँहरूले अब कार्य सम्पादन प्रणालीको कुरा, अब कर्मचारी कहिलेसम्म पुग्छन् भन्ने हो भने अहिले लोकसेवा आयोगलाई इतिहासमा कहिले पनि यति लोकसेवा आयोग खुलेको थिएन र धमाधम रिजर्भ गर्दै गर्दै गइरहेछन्। हामीले धमाधम लोकसेवा आयोगको विज्ञापन खोल्न पठाएका छौँ। अब कहिले काहीँ के हुन्छ भने कसैलाई 10 करोड चिट्ठा पर्यो भने के गर्ने भने दिमाग खुस्केला जस्तो हुन्छ नि कहिले। त्यस्तै लोकसेवा आयोगलाई पनि अहिले कता के गरौँ भ्याइ नभ्याइ एकैचोटि धेरै गर्नु परेकोले गर्दाखेरि अब केही समयपछि सङ्घीय नियामती सेवा ऐन बनिसक्छ अनि प्रमोसनको पनि र त्यसपछि थप सङ्घीय आवश्यकता प्रादेशिक आवश्यकतालाई पनि हेरेर लोकसेवा आयोग हुन्छ। प्रदेश लोकसेवा आयोगले गर्ने भएपछि त्यो अलगै हो, नभए सङ्घीय रूपमा हामी तीव्रताका साथ अगाडि बढ्छौँ, किनभने आवश्यक राष्ट्र सेवक भएन भने सेवा प्रवाह र विकासमा अवरोध पुग्छ। यो पाटोलाई मैले लिएँ। अब जहाँसम्म दण्ड चाहिँ गर्ने कुरा अख्तियारको कुरा हो, सरकार पनि कडाइको साथ आएको छ र जहाँ दण्ड गर्नुपर्ने हो त्यसलाई आवश्यक पर्छ भने यो विभिन्न हलहरू निर्माण गरेर भए पनि दण्डित गर्नुपर्छ। यो फलानालाई चाहिँ अब थुन्ने ठाउँ छैन भनेर चाहिँ अब तिनले अपराध गरिराखुन् भन्ने छुट दिने पक्षमा सरकार छैन र दण्ड गर्ने सकेसम्म कडाइका साथ दण्ड गर्ने, दया मायाको दिन चाहिँ यस्तो मामलामा सकियो भने बुझे हुन्छ। को को पर्छन् म त देख्दैछु स्थानीय जनप्रतिनिधिहरू कति पर्ने हुन्, प्रदेशका पनि कति पर्ने हुन्, कुनै टुङ्गो छैन। र मैले त कमसेकम गरिरहेको छु, यो 5 वर्ष अवधि सकिएपछि झन्डै झन्डै 20-25% जनप्रतिनिधि र राष्ट्रसेवक चाहिँ दण्डित भइसकेको हुनेछ।
घोषणै हो क्या?
किन भन्दा कहीँ कहीँ नेता डोजर भएको छ, कतिपय ठाउँमा मन्त्री उपभोक्ता समिति जस्तो भएको छ र आफ्नो जिम्मेवारी र कर्तव्य पनि बिर्सेका छन्।
गाडी।
र ठिक भन्नुभयो, सबै पारदर्शी हुनुपर्छ। अपारदर्शी केही भएको छ भने ती अपारदर्शी कुरामा गलत भएको छ भने दण्डित हुनुपर्छ। यति कुरा राखे। अरू थप भविष्यमा यहाँहरूलाई लागेको खण्डमा कुनै पनि बेला यहाँहरूले सोध्न सक्नुहुन्छ, भएन भने फोन गरेर सोध्नुभयो भने पनि स्टेट बताइदिन्छु। अब बागलुङ पनि जान्छु, त्यहाँ पनि पत्रकार साथीहरू हुनुहुन्छ, अब पोखरामा पनि भोलि त त्यो छँदैछ, थप कुराहरू दिने नै छु। हस्, धन्यवाद।
नेता कमरेडहरू, माननीयज्यूहरू, नगर प्रमुखज्यू, सबै यो प्रेस सङ्गठनका साथीहरू र उपस्थित सबै साथीहरू, हार्दिक अभिवादन। पर्वत जिल्लामा सायद बाटो हिँड्नु बाहेक म आज पहिलोपल्ट तपाईँहरूको बिचमा उपस्थित भएको छु। यो सन्दर्भ चाहिँ बागलुङले जुरायो, तर पनि हामी कुनै भूगोलमा बाँधिएका मान्छेहरू होइनौँ, हामी विचारमा बाँधिएका मान्छेहरू हौँ। त्यसैले पदमजीले, जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्नुभयो कि सानो कार्यक्रम गरौँ। फेरि नगरपालिकाको प्रमुखज्यूले पनि भन्नुभयो तपाईँ आउने हो, कार्यक्रम गर्नु पर्यो। मैले भने बाटोमा त हिँड्नुहुन्छ, कार्यक्रम भयो। र पर्वतसित मेरो एउटा पुरानो साइनो छ। त्यो के थियो भने एकजना टिचर हुनुहुन्थ्यो, पर्वत घर भन्नुहुन्थ्यो, भीमप्रसाद तिवारी। सायद उहाँको कहाँ पर्छ मलाई थाहा छैन।
उहाँले चाहिँ कथाहरू, विदेशी कथाहरू अनुवाद गर्नुहुन्थ्यो र हामी विद्यार्थी राजनीतिमा काम गर्दा उहाँले अनुवाद गरेका कथाहरू अभिभारा भन्ने त्यतिखेर काभ्रे जिल्लाको एउटा मुखपत्र निस्किन्थ्यो र हामी त्यसमा लुसुनका, गोर्कीका, अरू अर्थात् त्यतिखेर साहित्यिक क्षेत्रबाट चेतना भर्न मद्दत पुग्ने खालका चिजहरू उहाँले अनुवाद गर्नुहुन्थ्यो र त्यस हिसाबले उहाँ को हुनुहुन्थ्यो मलाई थाहा थिएन, तर उहाँको अङ्ग्रेजी राम्रो थियो, त्यसैले हामी यो अनुवाद गरिदिनु पर्यो भन्थ्यौँ। पछि बुझ्दै जाँदा उहाँ पनि पछि चाहिँ थाहा भयो, जब खुल्यो पर्दा खुल्यो अँध्यारो, अनि म पनि त्यतै सहयोग गर्छु भन्नुभएको थियो। तर उहाँको घरमा विचित्र थियो, फेरि एकजना भाइ उहाँसितै बस्नुहुन्थ्यो। आन्दोलनमा त उनी पनि सँगै थिए, तर आन्दोलनपछि उनी चाहिँ चार तारे भएछ। उहाँको 3 दाजुभाइ बस्नुहुन्थ्यो साथमा। त्यो एउटा मल्टिपल सोसाइटीको बनेको थियो। मलाई पर्वत भनेपछि कस्तो होला पर्वत भन्ने एउटा चित्र आउँछ नि नआउँदैखेरि, त्यति मात्रै थियो। आज मैले त्यो मेटाउन पाएँ, यसको निम्ति मैले भाग्यमानी ठानेको छु। र सबै कमरेडहरूलाई जसले मलाई यहाँ उत्साहित गर्नुभयो पर्वतकै लागि, उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। जुन भेटघाट जोड्यो, अब लामो समय छैन, आकस्मिक रूपमा जस्तै सङ्गठनको एकता नै भएन भनेर उठाउनु भएको छ, म त्यहाँबाट जोड्न चाहन्छु।
बल्ल।
अब पत्रकार साथीहरू सबै मिडियाको हुनुहुन्छ भने हामी पछि इन्टरेक्सन अलिकति गर्नेछौँ यहाँहरूका प्रश्नहरू। मलाई अलिकति कस्तो बनाइदिनु भएको छ भने अलिकति सरकारको काम, अलिकति यो प्रेस सङ्गठनको नमिलेको कुरा के हो, अलिकति चाहिँ पार्टीको कुरा नि भन्की भन्की जस्तो गर्नुभएको छ। त्यसैले मिडियाको साथीहरूले तपाईँहरूको कला र क्षमता अनुसार दुरुपयोग नगरिकन जसरी बनाउनु भए नि हुन्छ, न्युज बनाउनु पर्छ भने त्यसमा मैले ओपन छोडेँ, कुनै समस्या रहेन। पहिलो कुरा चाहिँ के हो भने यो कुनै प्रेस सङ्गठनको विषय रहेन, यो चाहिँ एउटा विचारधारात्मक विषय रह्यो र त्यो विचारधारासित जोडिएको साङ्गठनिक लगाव र नियन्त्रणको कुरा रह्यो। प्रेस सङ्गठनको एकता भन्ने कुरो पार्टीको एकता प्रक्रियासित यो अनिवार्य रूपमा जोडिएर जान्छ। त्यसमा धेरै if and बटको कुनै गुन्जाइस छैन, छ र त्यस्तो लाग्दैन। व्यक्ति को बनाउने भन्ने प्रश्न हुन सक्दछ, त्यो तपाईँहरूको आफ्नो चोइसको कुरा हो। र हुनु चाहिँ के पर्छ भने मस्ट प्रोफेसनल साथीहरू नै लिड गर्नुहोस्, किनभने तपाईँले चुनौतीको सामना गर्नुपर्छ खुल्ला समाजमा, खुल्ला प्रतिस्पर्धीसित। कोठामा लुकेर त सम्भव छैन। म पार्टीमा यति सालदेखि लागेको थिएँ, यति सालदेखि अघि मैले उल्लेख गरेँ प्रसङ्ग बुझ्नु होला, कथा त मैले अनुवाद गरिदिएकै थिएँ, अनुवाद गरिदिने समर्थक बन्नुभयो होला, तर कथा लेख्ने चाहिँ यसमा नेता हुन्छ, यो बुझ्नुपर्छ। त्यसैले मिडियामा को जाने, कसले फ्रन्टमा बसेर लिड गर्ने भन्दा जसले युनियनको क्यान्डिडेटलाई पराजित गर्न सक्दछ त्यसलाई नेता बनाउने, त्यो समयक्रममा देखिँदै जान्छ। यसमा कुनै धेरै सिद्धान्तको पोथा गाँसिराख्नुपर्छ र व्यवहारले त्यति नै कुरामा हामीलाई टुङ्ग्याइदिन्छ होला। अर्थात् पार्टीसित जोडिएका वा प्रोफेसनल हिसाबले, कमर्सियल हिसाबले जोडिएका जुनसुकै मिडियामा काम गर्ने साथीहरू जसले ओपन लिड गर्न सक्नुहुन्छ, पत्रकारिताकै क्षेत्रको नलेज राख्नुहुन्छ, उहाँहरूले लिड गर्नुहोस्। अब पार्टीमा चाहिँ लागेका थिएँ, जिल्ला कमिटीको सदस्य थिएँ, तर मलाई अध्यक्ष बनाएनन् होइन, जिल्ला कमिटीको सदस्य इन्चार्ज बन्ने भन्ने त्यो सजिलो कुरा हुन्छ, खासमा केही गर्नु पर्दैन। अब मैले कसैको थाहा छैन मलाई, यसबाट कसैलाई तँलाई चाहिँदैन त्यति भए पुग्छ भन्नु होला, उहाँले कोही बोकेर हिँड्नु भएको छ र उहाँलाई नै घात परे भए पनि राम्रो, किनभने त्यो नगर्नु होला, किनभने त्यो युग छैन। अब दुर्गाहरूले पत्रकारिता गरे युग रहेन, अब गोकुल बास्कोटाले पत्रकारिता गरे युग पनि रहेन, अब युग बेग्लै भयो र माध्यमहरू फरक फरक भए, अब क्षमताहरूको कम्पिटिसन हो, टक्कर त्यहाँनिर हो। हामीले यो पनि बुझ्नुपर्छ, जब हामी सिँगै समाजको प्रतिस्पर्धाको कुरा गर्छौँ भने राज्यमा हामी बहुलवादको माग गर्छौँ र त्यसको प्रयोग गर्छौँ भने पार्टी जीवनमा पनि त्यो अवश्य नै आउँछ। फरक यति हुन्छ, राज्यको व्यवस्थापनको बहुलवादले बाँच्न सक्नेहरूलाई मात्रै प्रतिस्पर्धामा उतार्छ। पार्टीको क्षमता र बहुलवादको मागले न्याय प्रणालीलाई पनि सुनिश्चित गरिदिन्छ। यति हो सूत्रबद्ध रूपमा भनेको मैले। यस हिसाबले गर्नुभयो। यसको विषय च्याप्टर क्लोज हो जस्तो लाग्छ मलाई। अब यससँग सम्बन्धित प्रेस सङ्गठनका साथीहरूले बुझ्नुहोला। चैताकी कहिले हो चुनाव हुने? वैशाखतिर आउने। महासङ्घको चुनावै हुँदैछ नि त। ल भदौमा, भदौ आउन अब कुन भदौ?
यही एक महिना आयो भोलिको।
भदौमा पुग्छ भने खास चाहिँ वैशाखतिर हुनुपर्ने।
जहिले हुँदा पनि त्यसो तयार हुने भइहाल्यो।
नै अब सायद मैले आफ्नो पुरानो युगको कुरा गरेँ नि त, प्रायः त्यही बेला हुन्थ्यो, त्यसैले कुन भदौ भनेर सोधेँ। एउटा भदौ त भोलिदेखि मात्रै लागु हुन्छ होइन? जे होस्, नेक्स्ट छ भने हामीलाई एक वर्षको तयारी छ, जहाँ अब दुई तिहाईको सरकार हुने अनि धोबीपाट हार भयो भने के हुन्छ? त्यसैले त्यो कुरा ख्याल गरेर यहाँ धेरै पनि लिड गर्ने तागत राख्नुहोस्, बस यति हो यसको समाधान। त्यो कुरा। र नेताहरूलाई मेरो एउटा अनुरोध छ, आफै आफै मिल्छन् पत्रकारहरू, अरूले चिमोट दिने कुरा नगर्नु होला अँध्यारोमा बसेर। मिलिहाल्यो भने आँखा झिम्क्याएर बाहिर आइज न भनेर अनि कहाँ माने भनेर फेरि नगरिदिनु होला। आफै आफै मिल्छन्, उनीहरूलाई थाहा छ त्यो चुनौती। यहाँ जितेको छ कि हारेको छ पत्रकारको जिल्ला समिति?
सहमतिमा छ। यहाँ त बडा मिलेर अगाडि बढ्यो।
सर्वसम्मति भने त कुनै चुनावै भएन, यत्रो नेकपाको योग्यताको परीक्षणै भएन नि, होइन? अब सर्वसम्मतिले यतै आएको भए ठिक ठिकै राम्रो हो, आएको छैन भने त त्यो सहमतिको केही न केही नि खरानीको डल्ला भयो, भएन? त्यसो भएपछि त्यो चुनौती बुझ्नु होला। अब छोड्नेवाला छैन। किन छोड्दैन भने नि म बताउँछु एउटा खास कारण। अब वर्गीय हिसाबले कङ्ग्रेस पार्टीको साङ्गठनिक हैसियत कमजोर भएको, कङ्ग्रेस पार्टीको प्रतिको जनताको समर्थन घटेको, तर कङ्ग्रेस पार्टीको वर्ग पक्षधरता र उसको वर्गको अन्त्य भएको त होइन। त्यसो भएपछि उसले त्यो लडाइँलाई त झिक्छ नि। त्यहाँनिर सङ्गठित गर्न चुनौती उसले कसलाई दिन्छ? कम्युनिस्ट विरोधी सबैलाई एकै ठाउँ उभ्याएर आउँछ। यो कुरा अहिले ख्याल गर्नु होला। यसमा कुनै पछि विश्लेषण चाहिन्छ र गम्भीर विश्लेषण गर्नुपर्ने आउँछ र अवस्था हाम्रो पार्टीको साथीहरूको हुन्छ कि प्राय गम्भीर विश्लेषण। के गम्भीर विश्लेषण? अहिले आँखा नाङ्गा आँखाले देखिया छ, कुरा सकियो। जो जसलाई बटुलेर हुन्छ, भ्यागुताको धार्नी पुर्याए जस्तै गर्नु परेछ भने नि त्यो बटुलेर लिएर आउँछ। एउटा दुईटा हाम्रा असन्तुष्ट निस्किएका छन् भने तिनलाई पनि बागी विद्रोही बगावत उठाउँछ, किनभने पहिला पहिला उनका उठ्थ्यो, अब हाम्रा उठ्ने खतरा हुन्छ, किनभने हाम्रा भाग पुर्याउन गाह्रो हुन्छ। ठुलो भयो नि त, ठुलो भएपछि गाह्रो हुन्छ। त्यसैले यो कुरो गर्नु होला। त सङ्गठनको विषयमा सकियो अध्यक्षज्यू,
सक्यो।
प्रेस सङ्गठनको विषयमा सकियो।
अब सरकारको विषयमा
यसलाई यति मात्रै बुझिदिनु होला कि कमरेडहरूलाई भने मैले अथवा सहभागी सबैलाई भने के यो साधारण परिवर्तन थियो, सरकार परिवर्तन थियो वा व्यवस्था परिवर्तन थियो? हामीले सत्ता सम्हालेको अवस्था विश्लेषणको बिन्दु त्यो पोइन्टबाट बनाउनुहोस्। मैले खास गरी नेकपाकै साथीहरूलाई भनेको, नेता कार्यकर्ता साथीहरूलाई भनेको, यदि त्यो 48 सालको सरकार, 51 सालको सरकार, 56 सालको सरकार, 64 सालको सरकारको कुरा गर्नुहुन्छ भने सरकारदेखि सरकारसम्म हो। यदि अहिलेको कुरा गर्नुहुन्छ भने हामीले 62 63मा जितेको कुरा के थियो? लोकतान्त्रिक गणतन्त्र जितेको कुरा त्यही हो। संस्थागत नहुन नसकेको कुरा के थियो? त्यही थियो। त्यही लोकतान्त्रिक गणतन्त्र चाहिँ संस्थागत हुन सकेको थिएन, थियो थिएन।
सङ्क्रमण 10 वर्ष लम्बियो। पहिलो प्रतिनिधि सभा के भयो, के अरे यो संविधान सभा असफल भयो। दोस्रो संविधान सभाले संविधान बनायो। त्यो संविधान बनाउनुको अर्थ के थियो भने 62-63मा प्राप्त गरिएका उपलब्धिहरूलाई प्रयोगमा लिएर आउने होइन कि त्यसको रक्षा गर्नको निम्ति 12 वर्ष कुर्नु पर्यो, रक्षा गर्नको निम्ति 10 वर्ष कुर्नु पर्यो। 62-63बाट 71-72 बल्ल संविधान जारी भयो। अनि कार्यान्वयनको अवधिको निम्ति फेरि 74 कुर्नु पर्यो भने चाहिँ हामीले 1.5 दशक गुमाएका छौँ। परिवर्तनलाई संस्थागत गर्न 1.5 दशक गुमाएका छौँ। किनभने सङ्घीय के अरे केन्द्रीयताबाट सङ्घीयतातर्फ हामी राजनीतिक प्राणी पनि हौँ। त्यसैले कहाँ बाटोमा पुल बन्यो कतिवटा, त्यो हेर्नुभन्दा अगाडि त्यसलाई कार्यान्वयन गर्ने कानुनहरू बनाएका थिए कि थिएनन् भनेर हेर्नुपर्छ। सबैभन्दा पहिला कुरा केबाट निर्धारण हुन्छ? सबभन्दा पहिला हामी के भन्छौँ मार्क्सवादीहरूले? सिद्धान्तको प्रश्न टुङ्गो लाग्नु पर्दछ जसले उज्यालो देखाउँछ। त्यसपछि बाटो खन्ने प्रक्रिया सुरु हुन्छ, अनि मात्रै गाडी कस्तो बुढाउने, साइकल कस्तो चलाउने भन्ने कुरा निर्धारण हुन्छ। त्यसो भएपछि के थियो, 62-63को उपलब्धिलाई संस्थागत गर्ने कुरा नै 72मा संविधान जारी भएपछि भयो र त्योलाई संस्थागत कार्यान्वयन गर्ने फेज स्वरूप अहिलेको इलेक्सन भयो, जुन इलेक्सनमा वामपन्थी पार्टी मुख्य रूपमा तत्कालीन एमाले र तत्कालीन माओवादीको चुनावी एकता, कार्यगत एकता भयो र जुन एकताले गुणात्मक फड्को लिएर अहिले पार्टी एकताको बिन्दुमा पुर्यायो। त्यही होइन? त्यसो भएपछि सरकारको कुरो कहाँबाट खोज्नुपर्छ भने जति कानुन बनाइसक्नु पर्थ्यो 72 पछि, त्यो कानुन पनि हामीले गत सालै बनाउनु पर्यो। संरचना थिए, फलेवासमा नगरपालिका कस्तो थियो? अहिले बनाएको कि जग्गाले कि पहिले गाविसको भवन थियो?
गाविस गाविस बन्नु
बन्न त त्यसरी बन्यो, बिल्डिङ थियो, अहिले छैन नि, भाडामा होला कसैको घरमा।
केही पनि छैन। बनाएर बसियो।
बनाइसक्यो भने बधाई छ, कम्तीमा बनाउनु भएछ छिट्टै। भनेपछि हालत यो थियो, संरचनाहरू बनाएको थिएन। सङ्घीय प्रदेश सरकार पोखरा त सजिलो भयो, ठाउँ ठाउँमा नामै टुङ्गो लाउन सकिएको छैन, सङ्क्रमण जारी छैन। अर्थात् सैद्धान्तिक सङ्क्रमणकाललाई 72को चुनाव, 74को चुनावले, 70को 74को चुनावले समाप्त गर्यो, तर व्यवहारिक सङ्क्रमणकाल बाँकी थियो। संरचनागत र व्यवहारिक साङ्गठनिक संरचना, नीति संरचना, नीतिगत संरचनागत र साङ्गठनिक परिवर्तनलाई सङ्क्रमणकाल बाँकी थियो। अर्थात् इन्भर्टेड कमाभित्र वा ब्राकेटभित्र व्यवस्थापनको जिम्मेवारी बाँकी थियो। त्यो कामले पाइला सारे थिएन। जब त्यसले नै पाइला सारेको थिएन भने राजमार्ग त खनिया थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिद्धान्तको रूपमा, तर बाटो बनि नसकेपछि दुई तिहाई पनि थियो, दुई तिहाई त छैन पार्टीको, बहुमत मात्रै छ। सरकार बन्दा त्यस्तो बन्यो, अनि ठोकिने गरी कुद्नुपर्छ भन्दा त दुर्घटनामा परिन्छ। त्यसैले हामीले पहिलो फेजमा गत साल कानुन बनायौँ। सरकारको सबभन्दा ठुलो उपलब्धि यही हो। त्यसलाई कारण सम्झिनु यो पर्छ कि 7 साल 17 सालमा समाप्त भएको हो कि होइन? 7 साल 17 सालमा समाप्त भएको थियो कि थिएन? नयाँ पुस्ताले पनि याद गर्नुपर्छ। मैले पनि इतिहासै पढे, 17 साल भोगुवामा होइन, कपाल फुल्या देखे पनि। चिज के हो भने दुई तिहाई थिएन त त्यतिखेर, एब्सोल्युट दुई तिहाई थियो। अहिले यो सङ्घीय समाजवादी को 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 जोडेर पुग्या दुई तिहाई होइन, नेपाली कङ्ग्रेसको सिङ्गल दुई तिहाई थियो। 10 वर्षको सङ्क्रमणकाल लम्बिँदा राजतन्त्रले पुरानै फडा उठायो, प्रतिगमन स्थापना गर्यो, कङ्ग्रेस पार्टी नै पहिला फुटाइदियो। कोबाट को फुट्या त? कोखबाटै शत्रु जन्माइदियो, बीपीको कोखबाटै मातृका जन्माइदिया होइन, तीबाट जन्माइदिया होइन, तीबाट समाप्त गरे होइन 10 वर्षमा। त्यसैले हामीले यो गल्ती गर्न हुँदैन थियो र यसलाई संस्थागत गर्नका निम्ति बढ्ता ध्यान दिनुपर्थ्यो। कानुन बनाउन हामी लाग्यौँ। स्थानीय तहको पनि चुनाव भएकै हो र अहिले विकास कहाँ भएको छ? के फलेवासमा शून्य विकास भएको हो? के हो? यदि यहाँ शून्य विकास भएको छ भने प्रतिनिधि बनाएको मैले पात्र, अन्यथा नलिनु होला। के त के गर्नु भएको छ? उहाँ ज्वाइँ साहब नि पर्नुहुन्छ फेरि। के भएको छ त? त्यहाँ केही भएको छैन। 1 किलोमिटर कच्ची रोड पनि खनेको छैन। छ होला।
बाटो त जति नै
यति धेरै आवश्यकता छ, हामीलाई चाहिएको छ पिच। मेरो एउटा, म कस्तो ठाउँको मान्छे भने मैले तिनवटा मनोविज्ञानको प्रतिनिधित्व गर्नुपर्छ काभ्रे जिल्लामा। बनेपामा गयो के भन्छन् भने विकासै भएन भने, विकासै भएन ज्वाइँ साहब, विकासै भएन भन्छ। नेवार मैले बिहा गरेको, के गर्नु पर्यो विकास भने? बिहान हिँडेर घरमा आउँदाखेरि त जुत्ताभरि हिलो लागेछ भने, जुत्तामा हिलो लाग्यो भनेपछि आँगनसम्मै पिच गर्नु पर्यो। फाइनल विकासको एउटा मोडेल त्यही हो। अर्को एउटा छ, छोराले मोटरसाइकल किनेको थियो, तल्लो घरमा चाहिँ आँगनसम्म मोटरसाइकल गयो, म कहाँ चाहिँ तल्लो घरबाट चढेन, त्यो तल्लो बाटोदेखि मेरो घरसम्म ल्याउने मोटरसाइकलको बाटो खै भने भन्छ। उसको छोराले मोटरसाइकल किन्यो, त्यो घरसम्म मोटर बाटो जोड्यो। अर्को विकासको मोडेल अर्थात् काठ, बजार होइन, नगर होइन, काठ। सम्पत्ति कमाएको छ, मोटरसाइकल किनेको छ, बाटो चाहिँ के गर्नु पर्यो, अर्कोले लगाइदिनु पर्यो। अर्को एउटा यस्तो ठाउँ छ जहाँ बिहा गरेर जाँदा कति खुसियाली हुन्छ बेहुली बोकेर आउँदा। केटाहरूलाई सोधेको, बेहुली पनि खुसी बेहुला पनि खुसी, दुइटै परिवार उमङ्गमा हुन्छन्। तर जाँदा जाँदै अलिकति खुट्टा चिप्लेर बेहुलो घद्रक्क, बेहुलो लडेको भिर र मरेको भिर। अर्को एउटा मैले त्यो ठाउँको प्रतिनिधित्व गर्छु जहाँ झोलुङ्गोमा सुत्केरी हुन नसकेका महिला बोकाएर लिएर आउनु पर्ने हुन्छ। हामी कस्तो भूभागमा छौँ मैले भन्न खोजेको, जहाँ मैले 5वटा नगरपालिकाबाट मैले चुनाव जितेको, देशभरिकै दोस्रो बढी भोट पनि मैले लिएर आएको, केपी ओलीपछि दोस्रो भोट लिएर आएको। बनेपा, धुलीखेल, पनौती, पाँचखाल, मण्डन 6वटा नगरपालिकामा 5वटा मेयर। त 5वटा भित्रको म यो कुरा गर्दैछु। बेहुलो लड्ने भिर पनि लडेर मर्ने पनि त्यहीँ छ, जुत्तामा खुट्टो लाग्यो भन्ने, के अरे हिलो लाग्यो भन्ने पनि त्यहीँ छ। अब मेरो चाहिँ घरको आँगनैसम्म चाहिँ मोटरसाइकलको बाटो भएन भन्ने पनि त्यहीँ छ। कुन विकास गर्ने? शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पर्यटनको कुरा, निर्माणको कुरा, उत्पादनको कुरा, योतर्फ हेर्नुपर्छ। र अहिले हामीले के गरिरहेका छौँ भने समाजवादतर्फ हामी जाने भनेका छौँ। यसको मतलब के हो भने अब हामी उत्पादन सङ्घर्षतर्फ सामेल हुनु छ नि। त्यसैले जननिर्वाचित निकाय या वडा तहदेखि माथिसम्म एउटै लयमा जान जरुरी छ। उत्पादन सङ्घर्षलाई सफल बनाउनको निम्ति, बनाउनको लागि कनेक्टिभिटीको सङ्घर्ष गर्न जरुरी छ, त्यसलाई टुङ्गोमा पुर्याउन जरुरी छ। भनिन्छ सूर्यजी जापान बसेर होइन, जापान बस्नुभयो, एउटा एउटा पाठ सिक्छन् मुलुकहरूले। हामीले कहिले त्यो पाठ सिकेनौँ। जापानले के पाठ सिक्यो? मैले भन्दा धेरै त माननीय सूर्य पाठकले बताउनु भयो। किनभने जापानको राम्रै प्रगति थियो, उन्माद चढ्यो, युद्धमा गयो, एटम बम खायो, त्यसपछि खरानी भयो, त्यहाँबाट उठ्यो। त्यही हो। हामी बहादुर गोर्खे, कहिल्यै हामीले हारेनौँ, हामीलाई कहिल्यै हार्नु परेन। हार्न नपरेपछि के भयो भने हामीलाई गर्न पनि केही परेन, गर्न पनि केही परेन। त्यस कारणले के भयो भने हाम्रो बाहिरी दुनियाँसितको कनेक्टिभिटी टुङ्गियो। बहादुर बनुन्जेल हामी आफ्नो देशको रक्षाको निम्ति बहादुर बनुन्जेल हामी धेरै राम्रो काम गऱ्यौँ। जब हामीलाई बहादुर भनेर चिने, हामीले अरूसित टेक्नोलोजी ल्याउन, डेभलपमेन्ट गर्न खोजेनौँ, हामी क्लोज क्लोज जस्तो हुन खोज्यौँ। परिणाम के भयो भने लाउरेहरू त धेरै जन्माए, तर उतै पनि राखे, त्यसको टेक्नोलोजी पनि आएन। त्यस हिसाबले हामीले के गर्नु पर्यो भने अब कनेक्टिभिटीको महत्त्व के हुन्छ भने, मैले पढेकै कुरा हो, कति सत्य हो थाहा छैन मलाई। पहिलो विश्वयुद्धपछि अमेरिकामा पनि महामन्दी छाएको थियो र 24% बेरोजगारी बढेको थियो अमेरिकामा। अमेरिका जस्तो देशमा 24% बेरोजगारी ठुलो तनाव हो। हाम्रोमा नेपालीमा एउटा गजब छ, हेर्नुहोस्, पल्लो घर, यो पल्लो घर काङ्ग्रेसकै परोस्, चुनावमा जाँदाखेरि वडा सदस्यको चुनावमा कुटाकुट नै भएको होस्, बेलुका घर खाना खान त आउनु पर्यो, चामल रहन्छ भनेदेखि के हुन्छ भने त्यहाँ भनाभन भएको भए पनि ए मेरो घरमा त चामल त सिद्धेछ त पैसो लिएलै भनौँ भने दिन त नआउने हो, बिहान झगडा गरेर तिस डाका लैजा भन्छ। त्यो हाम्रो कल्चर, हामीले सिकेको एउटा राम्रो कुरा त्यो हो। तर पुँजीवादी दुनियाँमा कसैलाई कसैको मतलब छैन। टेबिल कुर्सी जम्मै बेच्छ। 98 कि 96 को सिङ्गापुरको पूर्वी दक्षिण पूर्वी एसियाको मन्दी हेर्नुहोस्, मान्छेले कुर्सी बेच्छ, कसले किन्ने? अहिले सुनको के हुन्छ, सब बेच्ने किन्ने पो त्यस्तै हालत हुन्छ। त्यसैले त्यतिखेर पनि उनीहरूले के गरेका थिए भने आज अमेरिका जहाँ उभिया छ त्यो चाहिँ 1931 तिर प्रथम विश्वयुद्धपछि जुन महामन्दी छायो त्यसपछि उनीहरूले 78,000वटा पुल बनाएको थियो। पुल मात्रै 78,000वटा। हामीले 247वटा बनायौँ गत साल, तर जम्मै पुल कालीगण्डकीकैतिर हुँदैन। अनि मान्छे भन्छन् कि खै पुल यहाँ भनेर। 247वटा त बनायौँ। आज अमेरिकाको जुन वैभव छ त्यो 78,000 पुलले जोडेको कनेक्टिभिटीमा छ। 800वटा विमानस्थल बनाएका थिए, 10 लाख किलोमिटर बाटो बनाएका थिए, जसले बजार, मान्छे, उत्पादन र अन्तर्निर्भरतालाई जोडेको थियो, कामलाई जोडेको थियो। र हामीले पनि तीव्र आर्थिक विकास गर्ने होइन, जतिसुकै आलोचना गरे पनि 7.1 आर्थिक वृद्धि दर कायम गर्यौँ।
त्यही छ मान्छे।
अर्को साल हामी 8.5 गर्छौँ। रेमिट्यान्सले मात्रै हो होइन, अहिले अरू अरू पनि कुरा भएका छन्।
कासगाउँ भएको,
विद्युतमा उत्पादन बढेको छ कि छैन? छ, तर पनि हामी 20 अर्ब जतिको विद्युत चाहिँ अहिले पनि किनिरहेका
कासगाउँ भएको कि होइन? त्यहाँ भएको कि होइन? त्यहाँ भएको कि होइन भनेको।
छौँ। अहिले नाफाको क्षेत्र दूरसञ्चार भएको छ, तर सबैभन्दा ठुलो पूर्वाधार पुर्याउनु पर्ने खाँचो त्यहाँनिर छ।
थुप्रै न्युज आउँछ।
आउने वर्ष 1000, आउने 5 वर्षभित्र 1000 मिलियन डलर अर्थात् 1 अर्ब डलर हामीले लगानी गर्नुपर्छ। त्यसपछि हामी 850 अर्ब नेपाली रुपियाँ प्रति वर्ष यसबाट आम्दानी र काम गर्नेछौँ र 28% जति अर्थतन्त्रमा योगदान गर्नेछौँ, रोजगारीमा योगदान गर्नेछौँ। यी सबै कुराको मैले किन तपाईँहरूलाई अनुरोध गर्दैछु भने कुनै पनि देश एकैचोटि बन्दैन। भिजा आज नेपालमा नेकपाले अलमल कुनै छैन, देश बनाउने सुख र समृद्धि यत्तिकै जोडेको कुरा होइन। समृद्धिले मात्रै सुख प्राप्त हुँदैन। यदि समृद्धिले मात्रै सुख प्राप्त हुन्थ्यो भने अमेरिकन पश्चिमाहरूको अहिले सुखी जीवन चाहिँ उमेर छौन्जेलको, पैसा छौन्जेलको, दुखी जीवन चाहिँ उनीहरूको बुढो हुन थालेपछि हो। नातिले खुवाउँदैन, नातिनीले खुवाउँदैन, मतलबै छैन, अन्त जानु पर्यो। तर हाम्रोमा के हुन्छ, हाम्रो परिवार पनि अहिले सेपरेसनमा गइरहेको छ। त्यसैले हामीले अर्को चिज लिएर आइरहेका छौँ। हाम्रो संस्कृतिको रक्षाको कुरा पनि कुरा छ, जहाँ सुख जोडिन्छ। जस्तो अहिले के लिएर आएको छ, हरेक एउटा ठाउँमा ज्ञान हस्तान्तरण केन्द्र, वृद्ध मिलन केन्द्र, वृद्ध वृद्धा मिलन केन्द्र, मलाई ठ्याक्कै प्रोग्रामको नाम मैले बिर्सेँ, यो एउटा छ ज्येष्ठ नागरिक मिलन केन्द्र। यो ज्ञान हस्तान्तरणसित जोडिएको छ, अर्थात् यो उत्पादन र कल्चरको प्रिजर्भेसनसित जोडिएको छ। जस्तो के हुन्छ, मलाई अलिकति आफ्नैतिरको अनुभव आउँछ। मेरोमा लाखे नाच पनि नाच्छन्, त्यो धुन पनि बजाउँछन्, त्यसपछि पाङ्ग्रा रथ पनि बनाउँछन्, गुडाउँछन् पनि। अथवा यहाँ के हुन्छ, अथवा छेत्री बाहुनको भन्ने हो भने सिलोक भन्छन्, खैजडी बजाउँछन्, अरू अरूको भन्छन् भने, गुरुङहरूको भन्छन् भने के भन्छन्, यहीँ पोखराको जस्तो घान्द्रुक के को निम्ति प्रख्यात छ। यी सबै कुरा अबको 50 वर्षपछि कल्पना गर्नुहोस्, यो बाँकी रहला? बाँकी नरहन सक्छ। मौलिकता हराएपछि देशको अस्तित्व, साना देशहरूको अस्तित्व चाहिँ समाप्त हुन्छ। अमेरिकाको रहन सक्छ किनभने ऊ आम रूपमा आप्रवासीहरू हो, तर हाम्रो जस्तो नेटिभ मुलुक हो, यस्तो देशको चाहिँ रहँदैन। त्यसैले यसको रक्षा गर्नु पनि एउटा ठुलो सम्पत्ति हो, निकै ठुलो सम्पत्ति हो। त्यसैले हामीले यो कुरो लिएर आएको। केमा जोडिया छ? बुढाबुढी चाहिँ सबै छोरा काममा, बुहारी काममा, नाति नातिना स्कुल वा काममा। बुढाबुढीलाई कसले हेर्छ त भन्दाखेरि आफ्नो पालाको समयको कथा भनेर भए पनि, ओल्लो र पल्लोलाई सुनाएर भए पनि, घर परिवारमा हेला गर्या वा नगर्या, खाना खान दिएको वा लुगा लाउन दिएको वा नदिएको, मौसम अनुसारको लुगा दिएको वा नदिएको, किनभने जसले जन्मायो, हुर्कायो, बढायो पछि परित्यक्त हुने अवस्था। पुँजीवाद उपभोक्तावादमा अडिएको छ, समाजवाद त्यसको ठिक विपरीत सम्मानमा पनि अडेको छ। त्यस हिसाबले पनि हेर्नुपर्छ र कुनै एउटा क्षेत्रमा मात्रै हामीले हात हालिरहेका छैनौँ। रिजल्ट आउनु त टाइम लाग्छ नि। मैले अघि अमेरिकाको कुरो गर्दै थिएँ, आज अमेरिकाको वैभवता रुजवेल्टले हालेको वैभवता हो, त्यसको जगपछिको छानो भरिएपछि हो। आजको यो सरकारले जे गर्दैछ कृषिमा आधुनिकीकरणको कुरा, 8वटा क्षेत्रमा त हामीले ठुलो परिवर्तन लिएर आउने भनेका छौँ नि। एक नम्बर कुरा कृषि नै होला, व्यावसायिक उत्पादनको कुरा हुन सक्छ। यी चिजहरू कसरी जाने? हाम्रो युवा पङ्क्ति, हाम्रो देशको अर्को ठुलो रिसोर्स जलविद्युत जस्तै अहिले चाहिँ मुलुकलाई प्राप्त छ, त्यो भनेको 15 देखि 60 वर्षका उमेर समूहका 60% मान्छे नेपालमा छ। यो नै हो देश बनाउने समय। सधैँ यो जनशक्ति उपलब्धता नहुन सक्छ देशमा। जापानमा बढ्दै बढ्दै गएपछि के छ अहिले? नर्सिङ यहाँबाट जाने हुन्छ, केयर गरिदिने। इजरायलमा केयर गिभर महिलाहरूको किन बढिरहेको छ? साहित्य भएर। उनीहरूको समृद्धि बढ्दै जाँदा के भयो भने आयु बढ्दै गयो, आयु बढ्दै गइसकेपछि के भयो? बुढाबुढीको सङ्ख्या बढ्दै गयो, जनसङ्ख्या यतातिर फेरि कम प्रोडक्सन गर्ने कुरा हुन्छ। इन्डियाले भर्खर हिजो अस्ति भनिसक्यो कि आउँदो वर्ष चाहिँ अब चुनौतीको वर्ष हो इन्डियालाई, गरिबी नियन्त्रण गर्नको निम्ति हुन्छ। चाइनाले कति वर्ष रोक्यो? एउटा मात्रै सन्तान, पछि अहिले भर्खर मात्रै दुई सन्तानको झन्डै 40-50 वर्ष उसले रोक्यो। इन्डियाले अब रोक्दैछ किनभने अब उसलाई त्यो भार हुन्छ। त्यसैले कहिलेकाहीँ जनसङ्ख्या भार हुन्छ, कहिलेकाहीँ जनसङ्ख्या मार हुन्छ। रसियाको माइनसमा छ जनसङ्ख्या, जापानको माइनसमा छ। उनीहरूलाई अर्को चुनौती भएको छ कि सुत्केरी हुने वा बच्चा पाउनेहरूको निम्ति चाहिँ छुट्टै झन्डै झन्डै 10 लाख डलर बराबरको प्याकेज दिन्छ रसिया। माइनसमा गयो जनसङ्ख्या। त्यो हिसाबले हेर्नुपर्छ र हामीलाई यो रिसोर्स अहिले बाँकी छ कि हाम्रो युवा पुस्ता काम गर्न सक्ने 15 देखि 60 वर्षसम्मको सङ्ख्या हामीलाई आउने 10 देखि 15 वर्षसम्मको निम्ति झन्डै 60% उपलब्ध छ। देश बनाउने उपयुक्त समय यस हिसाबले पनि छ। खालि पानी बगेर मात्रै छैन, पानी बगेकै थियो। अब टेक्नोलोजी मैत्री बनाउनका निम्ति पनि हामीले कानुनहरूमा परिवर्तन गऱ्यौँ। हामी कस्तो शङ्कालु छौँ भने विश्वास पनि गर्न सक्ने। हल्ला कस्तो चल्छ, काङ्ग्रेसको बानी के हो? खाने। काङ्ग्रेसले जानेकै खाने, सात पुस्ता कमाउने। अनि काङ्ग्रेसले हल्ला के गरिदिन्छ? म मेरै उदाहरण दिन्छु। प्रोजेक्ट छ 17 अर्ब 90 करोडको, घुस खायो भने चाहिँ 24 अर्ब, कसरी पत्याउने? त्यही भएर मैले भनेको कुनै समितिमा घर बोराभरि पैसा राखेको छ, दसैँ आएको छ लिन आऊ त म बाँडिदिन्छु पत्कर सरी भनेको कारण त्यो हुने र चाहिने कुरा गर्नुपर्छ। उनीहरू हामीलाई बदनाम गर्न खोज्छन्, तर हामीले लिएको सङ्कल्प के हो भने एउटा मान्छे, मैले अघि पनि उल्लेख गरेँ, सत्ताको कुन फेजमा हामी आयौँ त भन्दाखेरि यो एक प्रकारले रेजिम चेन्जमा आएको, हामीले व्यवस्था परिवर्तनपछि सत्ता सम्हालेको। त्यसैले जनताको एक्सपेक्टेसन हाई, तर उनीहरूको बुझाइ के भयो भन्दाखेरि चाहिँ हिजोको सरकार जस्तो सट्ट गयो भटाभट विकास निर्माणमा मात्रै ध्यान दियो होइन, यो वर्ष ध्यान दियो होइन। यो वर्षदेखि हामीले के सुरु गरेका छौँ भने अब हामी यो वर्षबाट हामी काम चाहिँ तीव्र रूपले अगाडि बढाउँछौँ।
परिणामको वर्ष।
परिणामको वर्ष त आजै भन्दैनौँ, 5 वर्ष कुर्नुपर्छ। म तपाईँहरूलाई अनुरोध गरेको थिएँ, अनि एक महिनामै धान पाकेर खिर खाएको हो त?
होइन नि, कमसेकम 120 दिन, जाडो ठाउँमा त्योभन्दा नि बढी। जस्तो मेरो नगरकोट पनि पर्छ, तपाईँहरू जानुभएको छ भने नगरकोट मेरो आफ्नै घर भएको ठाउँ हो। नगरकोटमा चाहिँ त्योभन्दा बढी लाग्छ, 4 महिनाभन्दा नि बढी लाग्छ, 5 महिना जति लाग्छ धान पाक्न। त्यहाँको धानको स्वाद बेग्लै छ, बेग्लै छ। त्यसैले टाइम त लाग्छ। र अहिले हामीले के गर्यौँ भने गत साल हामीले आधार वर्ष भन्यौँ, यो सालबाट हामीले शिलान्यासको वर्ष बनाउँछौँ। कैयौँ चिजहरू उद्घाटन पनि हुनेछ। अर्को वर्षबाट यसको परिणाम देखिँदै जानेछ। के गरिस् त एक वर्षमा भन्नुभयो भने म सानो सानो उदाहरण मात्रै दिन्छु। 1300-1400 किलोमिटर बाटो पिच गरियो, एकै ठाउँमा त गरिएन। यो देशको जम्मा लम्बाइ नै 1800 किलोमिटर छ भने एकै ठाउँ गरे त अर्को हुन्छ होला। तर तराईमा रेलवे बन्दै गरेको छ कि छैन? पोखरा कुस्मा माथि कोराला, मुस्ताङ कोराला, अहिले रेल त कुद्दैन, यहाँ कुद्ने रोडै हो। त्यो रोडको निम्ति पनि हामीले उत्तर दक्षिण गण्डकी करिडोर, कोशी करिडोर र कर्णाली करिडोरको 3टा अवधारणा त लिएर आएका छौँ। काम त भइरहेकै छ। दुईटा जिल्लामा अब मोटर बाटो जोड्न बाँकी छ, कालीकोट र अर्को सायद कुनै डोल्पा हो या कुनै नेक्स्ट इयर त्यो जोडिन्छ। त्यसपछि हामी सडक सञ्जालमा जसोतसो जोड्यौँ। मैले अघि नै भने अमेरिकाले पूर्वाधार बनायो, पूर्वाधारले अमेरिका बनायो। त्यस कारणले भनेको यो त चाहिँदो रहेछ। पहिलो कुरा त बाटो रहेछ, अनि बाटो मात्रै भएर भयो त हामी खानेपानीमा कुरा गरिरहेका छौँ। खानेपानी पनि स्वच्छ खानेपानी हामीले कहिलेसम्म खुवाउनु पर्ने? आधारभूत तहको खानेपानी 2022 भित्रै हामीले खुवाइसक्नुपर्छ। मेलम्ची मात्रै देखाएर हुँदैन, अहिले ठाउँ ठाउँमा खानेपानीका परियोजनाहरू चलेकै छन्, मेलम्चीको मात्रै कुरा नगरौँ। त्यसैले रेलको कुरा पनि तराईमा भइरहेको छ। हुलाकी राजमार्ग आजसम्म चलेकै थिएन 56 सालदेखि अहिलेसम्म, अब अहिले कुरा भएको छ। असोजमा 52 किलोमिटरै सही रेल चलिहाल्यो भने काङ्ग्रेसहरू टिकट काट्न फेरि कहाँ जान्छन्? इन्डिया नै जान्छन् कि आफ्नै देशको पनि हेरौँ त भनेर जान्छ। कुरा त सुरु भयो, चन्द्रमामा जाने कुरा एकै दिन निल आर्मस्ट्रङ पुग्या हो कि कसैले परिकल्पना गरे हो? त्योभन्दा अगाडि त गतिको सिद्धान्त पत्ता लगाएको त त्योभन्दा अगाडि न्युटनको भेलोसिटीको सिद्धान्त पत्ता लागेको थिएन। त्यसैले विकासको सिद्धान्त अहिले एउटा खुसी के हुनुहोस् भने समृद्ध नेपाल कम्युनिस्ट पार्टीको मुद्दा बनेन रहेन, यो मुद्दा देशको मुद्दा बन्यो। यहाँनिर हाम्रो जित भइसक्यो। जसरी आफ्नो गाउँ आफै बनाऊ भनेर हिजो मनमोहनको पालामा सुरु गरिएको थियो, वृद्ध भत्ता सुरु गरिएको थियो, त्यो पछि काङ्ग्रेस जतिसुकै काला काङ्ग्रेसका सरकार बने पनि कहिले काट्ने हिम्मत भयो, हुती भयो। अब त्यसै गरी समृद्ध नेपाल र सुखी नेपालीको नारा कार्यान्वयनको विषय कुनैको सरकार बनेर पनि काटिनेवाला छैन। जित यहाँनिर यो निकै ठुलो जित। साँचो समाजवाद कार्यान्वयन गरेको कहिले? अरू बेला भङ्जिया समाजवाद लागू गरे पनि 78 देखि त विकसितै समाजवाद भन्नु पर्यो नि। सांस्कृतिक क्रान्तिका 10 वर्ष भङ्जिया खालको समाजवाद लागू गरे, तर त्यसपछि जसले चीनले जति विकास फड्को मार्यो बाँकी 30-40 वर्षमा त्यत्रो देश त्यहाँ त गाह्रो छ। आज हामी 18% भन्दा बढी गरिब जनता, निरपेक्ष गरिबीको रेखा मुनिका जनता लिएर विकास समृद्धिको यात्रालाई र निराशा नहुने गरी आशावाद जगाएर अगाडि बढ्न खोजेका छौँ। यति धेरै फोहोरका चाङ छन्, काङ्ग्रेसहरू भन्छन् भ्रष्टाचार बढो, भ्रष्टाचारी समातिया छन्, भ्रष्टाचारी बढो भन्छ। अख्तियार सक्रिय भयो भनेर काङ्ग्रेस भन्दैन। समाजमा भ्रष्टाचारी त थियो नि, सबभन्दा धेरै भ्रष्ट तिनीहरू नै हुन्। 121 किलोको माला जेलमा लागेको कुन कम्युनिस्ट पार्टीको कुन नेताले लगायो ल बताइदिनु नि त। 101 को 15 वर्षपछि निरक्षरता उन्मूलनमा मात्र होइन, दक्ष जनशक्ति उत्पादित हुने मध्येका केही सङ्ख्या त यो 3 लाखभित्र नि छ नि, छैन? यीभित्र कतै राष्ट्रपतिको अनुहार हेर्नुहुन्छ कि, कतै प्रधानमन्त्रीको, कतै सांसदको, कतै अहिलेका भन्दा पनि धेरै सक्षम मन्त्रीहरूको देख्नुहुन्छ कि कतै अनुहार ती केटाकेटीहरूको चित्रमा एउटा परिकल्पना गर्नुहोस्। एक पैसा खर्च नगरिकन गरेको, जसले सक्छ त्यसले पढाउने भनेर मैले 5वटा बच्चा पढाइरहेको छु। यहाँ माननीयहरूले नि होला, मेयरहरूले नि होला, वडा अध्यक्षले नि होला, सक्नेले नसक्नेलाई हात दियो, हात दिएर समाज अगाडि बढ्छ, गलत त्याएर अगाडि बढ्ने होइन। यो मान्यताका साथ हामी अगाडि बढेका छौँ कमरेड। त्यसो भएपछि एकता भयो, मलाई के भयो त भएर एकता भयो, समाज अगाडि बढ्यो, त्यही भयो। अरू त के हुनु, केन्द्रीय कमिटीमा पुगेका मान्छे प्रदेशमा झर्या होला, पार्टीको जिल्लाको सेक्रेटरी भएको मान्छे नगर कमिटीमा वडा चलाउनु पर्यो होला, ठुलो पार्टी भएपछि त्यही हो नि, फाङ्राङ ठुङ्रुङ हुन्छ, छाती कत्रो बनाउनु। पुरानो सामन्तवादी उखान छ महिलाहरूलाई हेर्ने भन्ने, छाती फराकिलो बनाउनुहोस्। छाती एक मानेको बनाउने कि एक पाथीको बनाउने? पार्टी पाथीको बनाउने, छाती मानाको बनाउने अट्छ त? अट्दैन। घचामचा सहन तयार हुनु पर्यो, छेउमा पनि सुत्न तयार हुनु पर्यो, माझ मात्रै खोजेर भएन। मिठो पिठो जे पर्छ त्यही पनि खाएर सँगै बाँच्ने हिम्मत गर्नु पर्यो। ठुलो पार्टी हुनुको फाइदा त्यो हुन्छ। मोहन विक्रममा कायदा छ हेर्नुहोस्, अन्तिममा आउँदा श्रीमतीदेखि आफूसम्म के भयो त? त्यसैले कस्तो बनाउनु, के योगदान दिने? फराकिलो जति बनाउनुहुन्छ फैलिँदै जान्छ, दुबो सर साँगुरो बनाउँदै जान्छ, टुक्रिँदै जान्छ। कालीगण्डकी बन्ने कि यहाँको भर्खर हामी तरेर आएको एउटा सानो तुरतुरे खोला के हो, बर्खामा पनि यत्रो यत्रो थियो एक मुठी, के बनाउनु? त्यसरी ठुलो बनाउनुहुन्छ भने धक्का मक्का सहनुहोस्, कहिले फोहोर पनि बगाएर लिएर आउँछ, कहिले व्यापक ऊर्जा पनि पैदा गरिदिन्छ। उत्पादनमा पनि सहयोगी, विनाशमा पनि सहयोगी। त्यो बिग्रियो बौलायो भने ध्वस्त, त्यो उत्पादनमा लाग्यो भने गजब, त्यो त देखिया छ नि। 64को निर्वाचनपछि हिजोको माओवादी के थियो? एक सिट नपुगे होइन बहुमत ल्याउन। 4 वर्षमा के भयो? टाढा कहाँ पुग्यो? अरूले बिगार्दै हो। घरि धोबीघाट बैठक, घरि के बैठक, घरि के पार्टी, कतिवटा मैले सोधेको थिएँ पार्टी एकता नहुँदा एउटा यस्तै कार्यक्रममा पुष्पकमल कुमार अध्यक्ष प्रमुख अतिथि हुनुहुन्थ्यो र म पनि इने गिनेको सानोतिनो अतिथि थिएँ। मैले सोधेको थिएँ रक्षानको कुखुरा बन्ने कि आकाशको चिल बन्ने फैसला गर्ने बेला यही यो कमरेड गर्नुहोस् भनेको थिएँ। पछि उहाँले भन्नुभएको थियो यो कुरा निकै घत पऱ्यो भनेर। 2.5 वर्षपछि त्यो मेरो रेकर्डेड छ, उहाँले बोले पनि रेकर्डेड छ। 2.5 वर्षपछि चिल बनिया देखियो। प्राप्त गरेपछि व्यवहारमा त्यसलाई कार्यान्वयन गर्नका निम्ति निकै सजिलो हुन्छ। दुनियाँभरका कम्युनिस्टहरू मरेर सकिए, पहिला मार्न गए पछि मरेर सकिए। यहाँ चाहिँ मार्न पनि गए, मरेर पनि सकिएनन्, सत्तामै फर्के। किन? किनभने उनीहरूले समयको पदचापलाई बुझे। आँखा खोलिदिने काम त मदन भण्डारीले नै गर्नुभयो। यो एकता अहिले हामीलाई लाग्छ के गरे हुन् र केपी ओली र पुष्पकमल दाहालले तिनलाई खानु परेको थियो मिलाइदिए नि। योभन्दा ठुलो असाधारण कुरा हुन्छ? पुष्पलालले कम्युनिस्ट पार्टी गठन गरेपछिको सोभियत युनियनको पतन लगायत एउटा कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको बेलामा एउटा नयाँ कुरा मदन भण्डारीले उठाएर कम्युनिस्ट आन्दोलनलाई टिकाएको पछिको अर्को सबैभन्दा महत्त्वपूर्ण उपलब्धि यही केपी ओली र पुष्पकमल दाहालको ल दुईटा मिलेर निस्किया एउटा चल्लो नै रहेछ अरे। यो चल्लो चान्चुने शक्तिशाली चल्लो होइन नि। अब कसैले यो काम गर्न सक्छ, चाहेर नि इतिहासमा गर्ने मौकै पाउँदैन। त्यसैले उनीहरूले दिने योगदान दिए, त्यसप्रति धेरै टाउको नदुखाउँ। मेरो अनुरोध के हो भने अब हाम्रो पङ्क्तिले यसको रक्षा गर्न सक्नुपर्छ, यसको विकास गर्न सक्नुपर्छ, यसलाई गतिशील बनाउन सक्नुपर्छ, यसलाई जीवन्त बनाउन सक्नुपर्छ, यसलाई जनताको सम्पत्तिको रूपमा अनुदित गर्न सक्नुपर्छ। खालि पददेखि पदसम्म, शक्तिदेखि शक्तिसम्म, पैसादेखि पैसासम्म मात्रै लगियो भने चाहिँ के हुन्छ? बिग्रिन्छ यो कुरा। त्यसो भएको हुनाले मेरो अनुरोध छ कमरेडहरूलाई कि हामी साधारण मुडमा छैनौँ। कङ्ग्रेस किन बौलाएको छ त? त्यसो भए बुझ्न सकिन्छ। टेक्ने ठाउँ पनि सिद्धियो, समात्ने हाँगो पनि सिद्धियो। डुब्न लागेपछि के हुन्छ? परालको त्यान्द्रो समात्नु पर्यो। अनि लोकतन्त्र खतरामा अरे, के खतरामा? किस्तीमा राखेर शेरबहादुर देउवाले दरबारमा लोकतन्त्र बुझाएको अस्ति होइन, यो 59 सालमा गोर्खाली राजाले न्याय दिए भनेर टिका लाएर, रातो टिका लाएर कालो बोको काटेर बालुवाटार छिरेर लोकतन्त्र समाप्त गरे होइन? के गरे हो त? इतिहास ताजै छ। कम्युनिस्टसित मिल्नु पर्लाले भनेर राजासित घाँटी जोडिया थियो भनेर त बीपी जतिको सम्मानित नेताले पनि भनेको, त्यहाँबाट हेर्न पर्दैन हामीले। त्यस हिसाबले के बुझ्नुपर्छ भने पाउँदा सस्तो, नपाएपछि अनमोल बनाउनु हुँदैन। केटाकेटीको ट्रेजेडी लभ पर्दा देखिन्छ क्या, एकदम चाहिँ मिल्यो भने केही न केही उतिखेर झगडा गर्छन्, छुटेपछि के के नै सिद्धिया जस्तो अर्को कोही भेटै नहुने युवा युवती जस्तो गरेर रुवाबासी गरेर मदन कृष्ण श्रेष्ठको जस्तो हरिवंशको जस्तो उ गरेर उ गर्न बेर लाउँदैन, उ गरेर उ गर्न बेर लाउँदैन। त्यसैले चिजहरूलाई पाएपछि भ्यालु लेभल बनाउनुपर्छ, त्यसलाई हामीले जोगाउन सक्नुपर्छ। त्यो काम चाहिँ हाम्रो काममा हो। आज जहाँ जहाँ कमिटी बन्दैछ, बनाउनु पर्ने छ, त्यो कुरा हो। अब के पत्रकार महासङ्घको चुनावमा जिताइदिने जिम्मा नि केपी ओली र प्रचण्डको हुन्छ? पत्रकार साथीहरूलाई सङ्गठनकालाई सोधे लड्न को जान्छ? तपाईँहरू कला कसको प्रदर्शन हुनुपर्छ? तपाईँहरू बनाइदिए नि त, सिद्धियो। अर्काको गोटी नबन्ने, आफ्नो वर्ग पक्षधरता नछोड्ने, मूल प्रश्न यो हो। त्यसैले सरकारले गरिरहेको काम पनि